पास भइयो, pass pass pass, yes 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 yes, finally JLPT N4 pass. कट्टर हो नि त फेरि। र क्या ल फाइनली पास भएँ म चाहिँ होइन। जेएलपिटी लास्टै डर लागिरहेको थियो, ढुक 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 भइरहेको थियो पुरै। ल फाइनली पास भएँ म चाहिँ। अनि अब जो जो फेल हुनुभएको छ त्यसको लागि चाहिँ अब तपाईँहरू नआत्तिनु होला होइन, नेक्स्ट टाइम फेरि आउनेछ, यो त भर्खर सुरुवात हो, त्यसको लागि नआत्तिनु होला। अनि जे कुरोको पनि दिन आउँछ होइन, त अब इक्जाम बिग्रिँदा पनि केही पनि हुँदैन। अब यहाँ म अनि यहाँ अगाडिपट्टि जिकेन इक्जाममा हुन्छ कि यहाँ बिजनेसको इक्जाम, त्यहाँ पनि फेल भएको केही पनि भएन, फेल भए सक्यो त होइन, त्यही भएर त्यस्तो होप हार्नु भएन। अनि नेक्स्ट टाइम आइहाल्छ त, नेक्स्ट टाइम फेरि अब 2-4 महिनापछि इक्जाम छँदैछ, त्यही भएर डर नमान्नु होला होइन, हार नमान्नु होला, नेक्स्ट टाइम फेरि दिनु होला, नेक्स्ट टाइम चाहिँ खत्रै गरेर देखाउनु होला कि तपाईँहरू। तर म फेल भएको त्यसै सोचिरहेको थिएँ, अब फाइनल पास भएँ, तपाईँहरू काम पाती गर्नु होला। ल त्यही हो, काम पाती होइन। हामी चाहिँ अनि यहाँबाट ठ्याक्क अब हस्पिटल आइरहेको छौँ औषधि लिनलाई। मलाई होइन यस्तो हात दुखिरहेको छ यतापट्टि, अनि त्यही भएर हस्पिटल जाँदैछौँ। कति लोकेसन आइरहेन। अनि पास भएको आज पास, तर यो चाहिँ फेल भयो क्या, तर होला। अनि केटाहरू पनि फेलै थाहा भयो नि, के भन्नु र होइन, फेल भएको फेलै हो त, अब के त। अनि हिजो फेल भएको हो म, आज पास भएँ। अलिकति एकजना मात्रै पास भएको है, अर्को भयो नि अलिकति कुरा गर्नुहुन्थ्यो अब होइन, अब अलिकति अड लाग्दो रहेछ। त्यही भएर तपाईँहरू हार नमान्नु होला, नेक्स्ट टाइम दिनु होला इक्जाम चाहिँ। तर मैले भर्खर भिडियो एडिट गरेर त्यो पोस्ट गर्न नै बिर्सेछु कि फेरि। अब त्यो रुममा त त्यहाँ हस्पिटल गएर टोइलेटमा बसेर एडिट गरेर पोस्ट हालिदिन्छु। त्यही हो होइन, अलिकति खुसी लागिरहेको छ, तर अलिअलि स्याड पनि भइरहेको छ केटाहरू फेरि, केटाहरूकोदेखि। त्यही हो, तर मेरो पैसा जाने भयो कि, तर मैले बाजी गरेको थिएँ कि पास भयो भने कता यता पास भयो भने 10,000को पार्टी दिन्छु भनेको थिएँ।
यताबाट
अहिले त पार्टी कहिले जाने, आज जाने कि बेलुका जाने हो कि कहिले जाने भनेर रेडी भइसक्यो केटाहरू सबै। आउनु बेलुका काम छ। अनुराग बिचरा दुई मान कि पास, दुई मान कि पास सोचिरहेको थियो पुरै।
अरे 43 भइसक्यो, 5 मिनट लाग्ने
ऊ त्यो होला कि ऊ, जाउँ जाउँ अलिक छिटो छिटो जाउँ न।
यताबाट जानुपर्ने र त्यहीँबाट सिधै माथि जानुपर्ने।
फुटबलको त लौ ए ठ्याक, फुटबल ग्राउन्ड यहाँ हो र?
त्यो माथि रहेछ कि त्यो सङ्ग्रहालय।
सङ्ग्रहालयबाट उतै होइन? थेट, उतैबाट जानुपर्ने, म नि यतापट्टि गफ गर्दा गर्दै यता आएको हेर।
भइसक्यो।
10 मिनट आउनु पर्ने, अब यहाँ यहीँ भइसक्यो 50 52।
पनि लिन्छ कि के भन्छ।
10 मिनट अगाडि आउनुपर्ने र अब कसका 10 मिनट, यहाँ टाइम बढी भइसक्यो। यहीँबाट तर्दैन त अब, खै त होइन?
ए तर्दिउँ यहीँबाट।
ल के हस्पिटल?
उता उता बिल्डिङ।
ए यो चाहिँ
यता पारी नि यताबाट घुमेर जाने।
ए उहाँ ए बिजोग केही रहेछ नि हेर, हस्पिटलै कहिले पो अनि आउने नि।
यहाँ एक राउन्ड घुमेपछि यता आउन, यताबाट हुन्छ होला।
घाँटी दुख्ला बिसो बिसो होला जस्तो भएको होइन, के खाएको चाहिँ छैन त्यस्तो धेरै।
त्यही बिल्डिङ। 1 2 3 बिल्डिङ।
Third floor,
थर्डको बिल्डिङ 1 2 उता पारीको।
गाह्रो छ भनेपछि हस्पिटल हिँड्ने मान्छे अब यहाँ कहाँ पो हो नि, एउटा उतारे बिल्डिङै कहाँ पो, यहाँबाट छिरेर कहाँ पो हो नि अब। यहाँ ब्युटी प्लस छ, यहाँ जाउँ।
किन तिम्रो मेकअप गर्नु पऱ्यो?
अँ यो उ हाल्नु पऱ्यो कि यो भेटिहाल्छ। अहिलेसम्म मैले यो यहाँ अहिलेसम्म हात पनि लागेन कि।
एकछिन छिटो
छिटो त हिँडिरहेको छु, तँभन्दा छिटै छु त म, दुई पाइला अगाडि तँभन्दा।
त्यो उमार मान्छे देखेको
ए अमर माछी, ए हामी रङ वे आएर हो कि यस्तो भएको?
ठ्याक्कै टाइममा।
ठ्याक्कै आयो भने त्यही बाटो आएको भए। ओ यसको हेर्न कत्रो ज्यान। बियर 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 कन्स्ट्रक्सन भइरहेको रहेछ, यो नयाँ घर रहेछ नि त। यी तेरो होला नि त यहाँ कताबाट, के अरे फेरि होला नि त कतैबाट।
कहाँबाट छिर्ने हो यो?
यतिको छैन यहाँबाट, कहाँबाट हो र यहाँ?
मासुको त्यो मासुको
यहाँ हेर्न के भने यहाँ ट्रान्सलेट गर्दा एकचोटि मास्क लगाएको जहिले पनि हस्पिटल आयो मास्क लाउनु पर्ने, मास्क लाउनु पर्ने, दिमाग खराब हो भने।
कहाँ हो कि कुन लिन जाने त अब?
यो के हो? यो मेडिकल होइन यो? जाउँ यहाँबाट किन खै फोन गरेर हस्पिटलबाट र
はい。
phone आयो कि जापानिज नम्बरबाट कसको?
はい、タウンです。はい、そうです。あ、今日できますか？今日は5時から、はい。
यो रहेछ मेडिकल चाहिँ यहाँ चाहिँ यस्तो मास्क किन्नुपर्छ यहाँ टक्क लगाएर।
6時までですよ。
मास्क सास्क किनेर लाएर हस्पिटल गरेर नि एक मिनट सुतेर नि म चाहिँ आइसकेँ होइन। 10 मिनट सुतेँ होला है म।
10 मिनट त्यसो जति सुत्यो होला। यहाँ कन्न भइसक्यो अनि।
कस्तो निन्द्रा लाग्यो कि त्यता फोन चलाउँदा चलाउँदा ढुस भएर त्यहीँ सुतेर आएँ म चाहिँ। यहाँनिर कहाँबाट कहाँ कता जाने हो हामी? यता चाहिँ है।
यो त मैले उता साइड जस्तो लाग्यो कि सिधा आएको भए त के जान्थ्यो त?
त्यहीँबाट यहाँ होइन ऊ वहाँ गएर उता घुमेर यतै फेरि।
यहाँबाट उ त्यो पुलमा चढेर हाल्छ नि।
अनि मास्क सास्क ठिकै हो, मास्क लाउनु पनि राम्रो हो किनकि अलिकति रुगाखोकी लगाइरहेको थियो।
सिधै अब घरमा गएर बस्नु त।
रुममा गएर खाना बनाएर चामल चाहिँ कहाँबाट लाने भन्ने कुरो, चामल लिएर गएर
चामल यहाँबाट लाग्दा फेरि दुईजना मात्र, दुईवटा मात्र पुग्छ नि त। कतिवटा लगाउने? यहाँ पनि त्यति हो रेट, तल पनि त्यति हो रेट।
उहाँबाट लिएर जाउँ यो प्याकेट, अनि भोलि किन अरू सामान। शनिबार पनि छ पुरै। अनि त्यहाँबाट लगेर खानासाना बनाएर अनि काममा जानुपर्छ यार। यस्तै छ नि त।
जाने
ए
मात्ने।
पुरै उपर रहेछ यहाँ त पुरै। अनि यति सफा हेर्ने बानी भइसक्यो कि अब नेपाल गएर अलिकति गाह्रै पर्छ बस्नलाई के आज। त्यस्तो केही हुन्न, तर अलिकति जहाँ बस्छ त्यहीँको इन्भाइरोमेन्ट हुन्छ नि त अलिकति। सुरुमा नेपालबाट आउने बित्तिकै कस्तो थियो त पुरै, यस्तो टेक्दाखेरि त कहाँ आइयो जस्तो लागेको थियो त पुरै, यस्तो सफा नि। जाउँ जाउँ कुल्चाको हामीलाई सेन्सेले के अरे तिमीहरू विदेश गएर बसेर नेपाल आयो भने धुवाँ देख्ने बित्तिकै छि कस्तो यो त भनेर भन्थे। त्यस्तै हुन्छ तिमीहरू भोलि पर्सि भन्थे, त्यस्तै होला जस्तो छ कि गएर धुवाँ देख्ने बित्तिकै फोहोर देख्ने बित्तिकै ए जापानमा त त्यस्तो थिएन छि यस्तो गर्दै के हाल्छ।
यहाँ घोचिसक्यो यहाँ।
त्यहीँ भोकले भोकले
यहाँ त्यस्तै सुत्न मन लागेको छ लाग्यो।
मलाई चाहिँ एकछिन सुतेपछि निद्रा अलिक कम भयो होइन। अब खानासाना खाएर खाइहाल्ने सुतिहाल्ने गएर चामल किने गएर अनि कार्गो यहाँ चाहिँ यो चाहिँ पुरै पार्किङ है, यो सबै पार्किङ है। ऊ माथिसम्मको पुरै 1 2 3 4 5वटा छ त्यहाँ, यो सब पार्किङ हो फेरि। यहाँबाट आइरु इरिको थियो, यहाँबाट चाहिँ छिर्ने ठाउँ, यहाँबाट चाहिँ
जाने
फिफ्थ फ्लोर 3 4 5 कति हो यो?
5 फ्लोरसम्म, 8 फ्लोरसम्म, अरूभन्दा माथि छ।
3 4 5 फ्लोर 1 2 3 4 5। यस्तो पार्किङको सामान
यहाँबाट रहेछ नि त, छिर्ने यहाँबाट, निस्किने यहाँबाट, यहाँ हेऱ्यो
सक्का छिर्ने उताबाट निस्किने यताबाट हो नि त फेरि। यो चाहिँ के यहाँभित्र यहाँ जानुपर्ने हो कि टिकट काट्ने त हिँड्न यहाँभित्र?
कहाँ पुग्यो, छुट्टै दुनियाँ पुगेको जस्तो हुन्छ होला
यहाँभित्र भित्र राम्रो छ अरे यहाँ हो, आर्ट म्युजियम अरे क्या यो।
हो।
चामल सम्झे नि भात खाने। अनि अब रुममा गएर खाना बनाएर खानु लास्टै झ्याउ खायो यार, खाना भोक पनि लागेर नबनाए के नखानु काममा जानुपर्छ, यस्तो झ्याउ खायो यार।
जान्छ खाना।
ल चामल पनि किनिसक्यो हामीले चाहिँ, यो अब गाउँले पारामा जाने हो होइन।
यहाँ केही खाने हो, यताउता त आउनु।
के खाने? ए यहाँ भोक लागेको छ खाइदिउँ न ल।
मुखमा पनि पानभन्दा केही छैन कि।
कसरी लिनु रहेछ यता?
यहाँ प्राइस छ देखिनस्?
होइन, लिने चाहिँ कसरी भनेको नि?
यहाँबाट उ त्यो यहाँबाट लाने होला टिपेर।
दोकान चाहिँ कहाँबाट लाने?
पहिला हेरौँ न कुन चाहिँ खाने हेरौँ न पहिला, कुन चाहिँ खाने हेर न पहिला। यहाँ चाहिँ पुरै तातो तातो फ्रेस पाउनु रहेछ यहाँ चाहिँ। कुन चाहिँ खाने हो र? आफ्नै भइसक्यो नि उति नआउँदा अब त। 何がよろしいですか?
わからないの。
यता हेर न, यता यहाँ हेर कि यतापट्टि। ए लौडाहरू किन आएका यिनीहरू?
यिनीहरू कस्तो होला? यो त झन् बम जस्तो पुरा। ए यो
यो होइन कि योभन्दा उतो मिठो हुन्छ कि उ त्यहाँ उतो
जाऊँ।
यो ओ यो मिठो होइन, यो हेर्दा मिठो होइन, यो
छैन।
मिठो हुन्छ कि एकदम नरम मिठो हुन्छ। किन न कुन किन्ने हो ल?
यो चाहिँ कसरी भनेको?
यहाँबाट नि
होइन।
लिन्छ, यहाँबाट हो, यहाँ हो यो ल्याएर। हँ? यसबाट यसबाट होला र। ओ ओके, त्यसै मासाला हो भन्छ फेरि, दिमाग खराब गरिदिएर। ओ करे नि कसरी यहाँबाट छ कि यसरी मात्र फोन। सिधा फोन। यसरी निकालेर हाल्नुपर्ने हुन्छ होइन। सबै मिठो मिठो जस्तो हेर्दाखेरि सबै गुलियो गुलियो के फेरि अलिकति अर्को अर्को खाइदिउँ भनेको छैन कि अर्को अर्को नि। हाल्ने फुकुरो फुकुरो यही हो।
つけます？
これ小さいの、はい。
はい。564円です。こちらに。シートは使いますか？
ない、大丈夫です。
はい。お待たせしました。
はい、ありがとうございます。उता बाहिर खाने।
अति भयो क्या मलाई त।
के अति भयो?
भोक लाग्यो।
यता राख्न त चामल चाहिँ।
तातो हो? चिसै हो?
साह्रै मिठो रहेछ यो त। हेर्दा यस्तो छ है। मिठो छैन?
पहिलो। यो चिया चाहिँ खानु।
क्रिमै क्रिम।
ए भयो होइन।
यो त छेउ छ हौ बेना मासु।
ए ए ए, जिउरो अलि भ्याएन कि मैले ठुक्क। ए कसका टिसु नै फिसु नि। यसलाई चाहिँ आउँछ मुखमा। अलिकति भए पनि पेट शान्ति भयो। हिजोदेखिबाट पान र रामेनभन्दा पेटमा केही परेको छैन। अब भात खानु पर्छ जाने बित्तिकै त्यस्तो धेरै ढुस्स हुन्छ कि पेट अब त्यस्तो होइन।
अब खाना खान्न?
अब काममा जाने बेला ढुस्स हुन्छ भात खाने बेला।
अब भात बाहेक के खान्न?
मासु बनाउने, मासु भात किराइमा खाने हो होइन? छैन त।
देखेको मासु।
मासु हुन्न त चामल साग त तरकारी छ, तरकारी त अझ 2 दिन सागलाई छ अझ। यिनीहरूले चामल बोके यसरी बोके यसरी के भन्दा हुन्छ?
हामीले नेपालमा देख्छ नि त, त्यो बाहिरको बिहारीहरू काम गर्न बस्छ नि त।
त्यस्तै हो नि हजुर।
त्यस्तो।
त केही भन्दा भने यिनीहरूले केही पनि सोध्दै सोध्दैन। नेपाली जस्तै ए हेर्नु यो कस्तो रहेछ, यसले के बोकेर कस्तो अन्डा नपरेको यो, त्यस्तो चाहिँ हुनु हुँदैन ल। आफ्नै सुरमा आनन्दले हिँड्छ उनीहरू, कसैको मतलब पनि हुँदैन। फेरि लास्टै भेडो हुने क्या मासाला भेडो एकहोरो टाइपको हुने। मैले हेरेपछि हेरेको हेरेँ बाटोमा कोही छ छैन, पछाडि साइकल लिएर गइरहेको हुन्छु, मासाला पछाडिबाट ढिला भइरहेको हुन्छ। पी गरे यसरी मोबाइल हेरेर दायाँ बायाँ हेर्नु छैन, आउनु जाने बाटो ब्लक गरेर हेर्नु छैन। ग्रुपमा मासाला कहिले थर्काएर जाउँछ रिस उठ्छ।
ढुङ्गामै हान्नुपर्ने नि।
ढुङ्गै भेटिँदैन र पो त बाटोमा।
ढुङ्गा नभेट्ने त भोलिदेखि अब गोजीमा ढुङ्गा बोकेर हिँड्नु।
ओ अनि मासाला कुनामा बसेर गुलेले तन्काएर मासाला ड्याम ड्याम हान्नु पऱ्यो मोबाइल हेर्ने मान्छेलाई चाहिँ बाटोमा 24 घन्टा कहिलेकाहीँ हेर्नु ठिक छ, बाटै घेरेर जानुभयो जस्तै एक साइड गएर आइरहेको भने एक साइड जाने बाटो हुनु पऱ्यो। ग्रुपमा अँगालो मार्दै यहाँ त्यसै आँखोमा डुबे कति आगो यार परी जस्ती चाहिँ मेकअप गरेर चाहिँ जस्तै हो क्या। राम्रै हुने क्या जे भए नि मान्छे नियन्त्रण राम्रो हुन्छ, तर नियन्त्रणहरू कालो भनेर अहिलेसम्म देखाएन मैले। फेरि के हो त नि देखाएको, मै छु कालो भने। यहाँबाट त उता जानु भने फेरि माथि नापेर आउने हो नि त फर्केर, थाहा छैन भने बाटो। यहाँबाट यस्तो माथि गयो, यता हात गल्यो राति भयो।